यहाँ टिको टालेसकेको छ नि।
प्रस्ताव मैले त्यहाँ उ बनाएको छु एउटा।
टिको टालेसकेको।
नर नर तेमा पो रुन्छ।
दसैँको भन्दा नि तिहारको भन्दा नि लगनको टिको ठुलो।
ल सबैजना नमस्कार है।
नमस्कार।
गर्न दियोस्। भोलि केही काल कठिन्जेल त्यस्तो नराम्रो भएको सुन्यो भने भोलि हामी त्यस्तो हुने छैन हजुर।
है हजुरहरूले यो लास्ट बिदाबारी हजुरहरूको यो चम्काएर जानु होला है।
टाइम पनि
बिना मालीको फुल हुँदैन।
अनि बाबा हजुर अब
अर्काको चाहिँ फुलबारीमा पसेर यसरी गल्ती गरिछस् भन्यौँ नि हजुर।
भन्यौँ पनि
भिडियो रातिको।
तपाईँहरूकै फुलबारीमा आएको है हजुर, हजुरहरूसँग माफ माग्दै
त्यसो भए हस् हस् हजुर।
अब हामी चाहिँ कपासे भन्ज्याङमा एकछिन जन्ती बिसाएर घुमघाम।
सापहरू मोटोबाट के गरेन त?
पछि पछि जानु पर्यो नि त म।
उता हेलो, उता उता। किन मलाई ओहो
के दिनुपर्छ म तिर्छु हजुर।
अस्ति हजुर हामी
बाई बाई बस है सबैजना, बाई बाई सबैजना। ल बाई, हामी गयौँ है, जति गऱ्यो बाई बाई।
हात उता यही हातले हान्ने।
पस्नुभएको त होइन रहेछ,
होइन बाबा हजुर, त्यसो भए
बाबा
पल्नुभयो तिर्खाउनु भयो होला।
बाचुङ नगरपालिका वडा नम्बर 5 है।
यहाँ तपाईँहरूलाई नसोधी बाबा हजुर टिपेछ।
भाग्यमानी हुनु गरी खाने होला।
मेरो
भोलि
परेछ त अब।
उठेर उठेन, बुहारी उठ्नु।
उठेर लगाइदिनु नि त।
तलतिर 3 पटक छर्किनुहोस्। तिनै पटक अनि त्यहाँबाट ढाप मार्नुहोस् माथि। तपाईँको दौराको फेरदेखि अनि तानेर राख्नुहोस्। हो, तानेर अनि त्यहाँबाट राख्नुपर्छ।
सहयोग गरौँ कि यतापट्टि सहयोग गरौँ?
बाई बाई बस है सबैजना, बाई बाई।
ल सबैजना नमस्कार है।
नमस्कार। कान्दा केटै हो, टिका लगाएको अहिले थाहा हुनु पर्यो होइन त। तुक्दी सबजनालाई नानाले तुक्दी गर्दै हुनुहुन्छ। सँगै हिँड्ने होला। भर्तै हिँड्ने होइन त भाइ। अब
छोक्रा राख्नु भने दाजुले लिएको यहाँ छोक्रा राख्नु
कोक त पाउमा खान्छु।
कालिका भगवतीले चाहिँ सेवा
हाम्रो बमलुङको गाउँको सबैजना आउनुभएछ। मलाई नमस्ते गर्न जानुपर्छ है, आउनुपर्छ।
ज्वाइँले पछ्याउँदा ए मान्दैन,
पुरै मेकअप चलिरहेको छ बेहुली नानी।
अहिले है लु म बस्न पाएन र, चिन्ता नगर, म फेरि आउँछु।
दाजु जानुभयो त्यसो भए अब हाम्रो दाजु चाहिँ ढिला भएर माथिको
सिन्दुरपति हाल्नुपर्ने हुन्छ। सिन्दुरपतिको तान्ने अब
सिन्दुरे बोलको होइन, रुमाल चाहिन्छ।
पर्ने अरे नि त, यहाँ अरूले देख्नु हुँदैन भन्छ त नि।
टिका लाउनेलाई तिम्सा हुँदैन। राम्रो गरेको होइन भिडियो
मजाले।
हजुरहरूलाई दुःख दिएर बोलाएको छु, हजुरहरू मात्रै यहाँनिर परेर गरिसकिहाल्नुभयो। अब विजय गरिसक्नुभयो।
विजय गर्नुभएछ,
फेरि बनाउनुपर्छ नि त। अनि खानु नि त यहाँ। त्यो त भएन, बालन भन्छ है हाम्रो यसलाई चाहिँ जन्तीले उखाल्नुपर्छ। पातमा।
ए मको चायो
देख्नु होला है।
दही
हानो इन्कान युङयान मादङे भने इन्कान गर्ने केटी मु
बेहुला बेहुली
त्यति गर्नु मात्रै जानेको छ।
गरे भने गरियो भने
धागो निकाल्नु खोजेको सकिएन नि त।
भयो मन भए भयो।
कपडा चढाउनु। हस्। यता ल्याउनु भाइलाई।
दाउरा
सँगै हिँड्नु होला। भत्तेर हिँड्ने होइन त भाइ चाहिँ लाग्यो। आमाम छिटो सँगै हिँड्ने पो। यसरी लान्छ है हाम्रो चाहिँ सुरुमा भत्तेर भन्छ भान्सालाई। दाउरा खोइ त आएन नि त अगाडि। दाउरेहरू आउँदैछ मासु। दिपक त बिस्तारो पानी ल्याउँदैछ। यो चाहिँ भत्तेर सुरुमा भान्सा भन्छ यसलाई चाहिँ। यसरी हामी यसरी सुरुवात गर्नुपर्छ अनि मात्रै सुरु हुन्छ है।
सुरुमा क्लास आउँछ, त्यसपछि चामलहरू पानीहरू दाउरा सबैजना मामा गाउँ भयो।
हुन्छ दाजु।
कन्या केटाहरू चाहिएको हो? म कन्या होइन।
कन्या भए त अनि मेरो नाति नातिनीहरू यत्रो हुन्छ।
ला सबैजना आउँदै हुन्छ ल भान्सीमा। हुन्छ, कसले भिडियो बनाउँछ त? यो त देवा देमा हो यता चाहिँ। ल बजेर पनि कन्या केटा। हजुर
होइन को
गयो है कन्या केटा। ए यता टिका सुरु भइसकेछ। कन्या केटीहरूलाई टिका यहाँ सुरु। मम्मी आउनु न, बुवा पनि हतार नि कहाँ। ए मम्मी टिका लगाइदिनु पर्छ अरे कि यहाँ। भान्से सुरु हुँदाखेरि यस्तो हुन्छ है, हाम्रो कन्या केटा कन्या केटी चाहिन्छ, चारजनालाई टिका लगाइदिनुपर्छ।
हुन्छ दिदी।
दादा कन्या केटा कन्या केटीहरू है यता चाहिँ कति धेरै पैसा आयो अब हो र?
अब लुक्नु पर्यो
लु भिडियो बनाउँदैछु कि म त।
अहिले त अलिक अफले त नि
कति राम्रो देखेको सबैजना।
गराउँछु नि
हजुर इन्सिकालाई पनि लगाइदिँदा हुन्छ होला हौ,
हो भन नु
उता बसिरहेको छ त।
अगजना भन नु ल है त ल है सबैजना नमस्कार है। ल है त
नमस्कार।
भइसक्यो भइसक्यो
कन्या केटीको काम सकियो। ए अहिलेको लागि चाहिँ कन्या केटा
फेरि गइजान्छ फेरि।
फेरि गइरहेछ होला है। सक्यो भनेर यहाँ टिका लगाउनु मात्रै सक्यो भनेको नि।
गएको भने त बर्बाद फेरि।
कन्या केटै हो, टिका लगाएको अहिले थाहा हुनु पर्यो होइन त।
त्यो भने खुल्ला छ नि त।
सजिलो पनि
यो अब बाँस टागेर टिन्डाउने भने पनि
त्यो बनाउनु त अहिले
सम्झनाले पैसा दिन्छु नि।
यहाँ सबलाई अब तुक्दी हुन्छ, सबजनालाई नानाले तुक्दी गर्दै हुनुहुन्छ। यो चाहिँ अहिलेको भनेको चाहिँ हाम्रो चाहिँ सुरुमा भान्से ल्याउँछ, सब कुरा रीतिअनुसार होइन। यहाँ गाग्रीमा पानी लिएर दुबो सबैहरू हुन्छ, हरेक सबै कुरा भिडियोमा देखिहाल्नु हुँदैछ होइन। अनि यस्तो हुन्छ, अब सबजनालाई यहाँ तुक्दी गर्नुपर्छ। अनि भान्से सुरु, त्यसपछि चाहिँ कामकाज अन्त्यमा पनि यस्तै गर्नुपर्छ फेरि। हाम्रो त यस्तो छ।
आज भेनालाई लुकाउने ठाउँ कता घर बनाउनु?
खै कुन देखेको म त
गरौँ न सबै मिलेर है।
म त कसैलाई देख्दै नै छुइनँ के।
सर्टकट भिडियो बनाइदिनु
टिकाले त पुरै चस्मा
हेलो दिको आइपुग्नु भयो?
यति बेला भर्खर आइपुग्यो।
हजुर
गिलास छैन बहिनी।
बाजे नै भतेरमा जानु थालेछ। हाम्रो 100 वर्ष पुग्न लागेको बाजे हाम्रो चाहिँ।
त्यो छोक्रा राख्नु भने त आज लिएको यहाँ छोक्रा राख यसमा त्यो छोक्रा ऊबाट त चारोमा छ पुरा चारोमा।
छोक्रा
चारो कहाँ छ?
अनि ऊ के साइलेन्टमा नदेखाउनु।
ओहो न्यु लुक्स न्यु के भन्ने ब्युटिफुल। ऊ आयो सोल्टिनी।
के मेरो फोन अनि थाहै पाउँदिनँ, पछि फोन गर्दाखेरि तिमीहरू।
दिपक
तल त तलबाट निकालेर तिमीले।
के गरेको तिमीहरू यो?
हेलो है, हामी जाल छाड्दैछु।
के गरेको यो चाहिँ जार मात्रै हो र? अब कसरी छान्ने हो देखाइदेऊ न त एकचोटि भिडियोमा पनि। बोडा
तल्लो घर बास बसेको परतिर आगो गएको बसेको थिएँ। आगो कसो गरेर भन्दा राईको भन्यो।
कतातिर छ?
यो वाछुन भन्छ है हाम्रो राई भाषामा चाहिँ वाछुन जार हो यो चाहिँ खासमा।
ओ कहाँबाट ल्याउनु मैले नयाँ भाँडा? ए दिदी, नयाँ भाँडा कता यस्तो
यहाँ जार जार हो,
अहिले माग्नुपर्छ
खालको छ?
मलाई थाहा छैन कता छ।
मेलाको बिना
फुपूलाई सोध्नु त।
ट्याक्क जार छानेर सबै राख्नुपर्छ। यो यिनीहरूले चाहिँ गाउँको केटीहरू हाम्रो गाउँको यति नै है। ब्युटिफुल हो यता हेर न सम्झे विमाना हेरिरहेछ, सपना लजाइरहेछ।
म त हेरि नै रहेको छु होइन। अन्त
अलपत्रेवालाहरू तर जार छान्नु पऱ्यो नि त होइन। कस्तो देखेछ? ठिक छ।
ए राम्री देख्छ।
सालीहरू देखेर भुतुकै भइसक्यो भएन कि? होइन सालीहरू पनि भुतुकै भइसकेको छ है।
भत्किन्छ मेरो बारीहरू। अस्ति बाटै भत्काएको थियो है।
यो त हो साँच्चै बाटो भत्काउँछ जस्तो। यहाँ चाहिँ लसुन अदुवा केलाउने बाजे।
भिजामा तुम्बाले नभेट्ने यहाँ भिजाम नानी चोलीमा चुल्याउँछु शिरमा जातैले जातैले घरमा आटैले। पानी ल्याउ नानी भिजाउनु
डर छ यिनीहरूको त। मजा हो र
नचिनेर पछि पछि चिनेको भाउजू मैले।
अचार बनाएको लसी एकजनाले मुस्दैछ, एकजनाले पिस्दैछ।
देउतालाई चढाउनुको लागि तर ठिकै भयो, यो भएन र कुदे निस्क्यो।
हुन्छ ध्यान हो।
कोक त पाउमा गर्छु।
पाउको कोख छ दाजु।
जमाई जमाई चोखा
यो चाहिँ खाना चाहिँ देवदेवतालाई चढाउनु जानुहुन्छ दिकोहरू, दिको बाजेहरू।
चढ्यो नि पहिला।
हेलो
सबै कालिका भगवतीले चाहिँ क्षमा गरून्। हामीले दुःखै खाने दुःखै हिँड्ने अजान मान्छे हौँ हामी।
हो सबै देव देवता सबै
कसैले सावित्रीले पनि क्षमा गरून् भने यहाँको देव देवताले चाहिँ क्षमा गर्नु है।
तिम्रै साथीहरू पनि भगवतीहरू पनि सबै
हामी तिमीहरू शरण परेको छौँ, शरण हामी
मानेको देव देवताहरूले धक्का नदिनु।
अनि सावित्री देवी कालिका भगवती दुख्दो हात हामीलाई नदेऊ, दुःख दुःख भए तापनि हामीलाई अजान मान्छे क्षमा गर्नु है।
तिम्रो भाग चोखो चोखो गरेर तिमीले चढाएको छु, रक्षाको रक्षा गर्नु, क्षमाको क्षमा गर्नु। हाँकेको ताकेको सबै यो पुऱ्याइदिनु, धक्का नदिने।
अनि कुरा हो हामीले यो दोक्दो हात हामी तिमीहरूको चाहिँ भाग छुट्याएर हामीलाई चोखो पाती गरिकन तिमीलाई भाग छुट्याएको छु है।
देव देवता सावित्री देवताहरू भगवतीहरू सबै गर्ने अवतारी सबै देव देवताले भाग सारेको थिएँ।
चित्तले भरे तापनि।
म त अहिले चाहिँ हामी बिहेको दिन चाहिँ बुहारी र म धारामा चाहिँ नुहाउन आएको छ है साथीहरू। ल हामी चाहिँ नुहाइसकेर आइसक्यो बुहारी र म चाहिँ। यता चाहिँ खानासाना हुन थाल्यो क्यार। हाम्रो बमलुङको गाउँको सबैजना आउनुभएछ मलाई यहाँ हो नमस्ते गर्न जानुपर्छ है। खिचौँ है। हाम्रो बमलुङको आइपुग्नु भयो है सबैजना। आउनुहुन्छ पर्छ। माइतमा त घरपट्टिको लगाएर हाम्रो सुरुमा चाहिँ माइतपट्टिको लुगा लाउनु पर्ने रहेछ है। ल अब गयो होला हौ नलाउनु।
मुस लाउनु है, त्यो खाली हात हुँदैन राम्रो।
हेलो, मेकअप चलिरहेछ हाम्रो यहाँ। मेरो बुहारीहरूले मेकअप मलाई भएन रे साथी।
ज्वाइँले पछ्याउँदा ए मान्दैन।
पुरै मेकअप चलिरहेको छ बेहुली नानी।
खै गाजर ल्याउनु भनेको होइन छिटो।
ल मेरो चाहिँ मेकअप बुहारीले बनाइदिएछ, कस्तो छ मार्छ होला, कति भइसक्यो। कस्तो रहेछ नाना? यता पनि बुहारी, यता मेरो माइ ठुलो नाना, यता माइ नाना है साथीहरू। आज चाहिँ यसरी सबैसँग मार्छ होला बुहारी।
लु भयो।
कमाइदेऊ सासु र तिम्रै छोरो पर्खेरै बसिला।
हजुर देखा पर्नु है। मलाई सिँगार दिने चाहिँ यता छ, यता पनि हो सहकर्मी।
ए मेरो चाहिँ नाम नआएको।
मेरो यहाँ ठुली नाना हुनुहुन्छ, माइली नाना, माइली भेना चाहिँ मेरो माइली बुहारी यता चाहिँ। हेलो साथीहरू, हामी चाहिँ अहिले फोटोसुटको लागि यहाँ डाँडामा जाँदैछौँ है। भेना यहीँ बसिने। हेलो गाइस, होइन दाजु,
अहिले है लु म बस्न पाएन र चिन्ता नगर, म फेरि आउँछु।
ल दाजु जानुभयो त्यसो भए। अब हाम्रो दाजु चाहिँ ढिला भएर माथिको कार्यक्रम जानुहुँदैछ। दाजुले त होइन नि, अहिले आशीर्वाद दिएर जानुभयो। माथि पनि आशीर्वाद बाउले।
एउटाहरू आएको के हो?
ओ भिडियो रातिको जाउँ।
ए ब्याग भन्छ भ्याएन।
ए ले त पनि रक्सी त होइन होला।
ए भन्नुको के हो?
यो पनि लानुपर्ने, यो पनि लानुपर्ने हो दाजु।
हो कि छोटो नि त। यो हो यी हो।
ए त्यो चाहिँ होला, होला होइन।
कुन हो? यो हो। यो हो। हो सर त्यो अनि भोलि नानी भन्छ मलाई अनि यता उठाउनु उहीतिर मलाई नउठाउनु, अहिले म लड्छु।
ए अनि के घरि के भन्छ है? के तँलाई ल ल ल हिँड त।
बाबा त त्यहीँ छ त्यहीँ।
बेहुली चाहिँ छटपटाएर हिँडेको हिँडेकै।
भएछ नि, घरि जान्छ घरि
पछि पछि जानु पर्यो नि त म।
ओ भाइ लाग्यो है।
उता हेलो, उता उता। किन मलाई ओहो त्यसो त नगर्नु न, पाप लाग्दछ।
खै जन्ती थियो नि,
जन्ती तल ए माथि
खै जन्ती नै आएको छैन। बेसमारी नै ढिलो गर्ने भए जन्तीहरूले पनि दिमागै खाइसक्यो।
त्यहाँ लाउनु लाउनु पैसा
मलाई
तपाईँलाई भोलि बाटो खर्च।
बाटो खर्च हो।
अँ।
अघिकोले नै पुग्छ त्यो, मलाई पर्दैन त।
मभन्दा दाजुको बुहारीको बाटो खर्च अरे दाजु हेर्नु
अघिकोले नै पुग्छ त्यो, पर्दैन।
उसलाई दिनुपर्ने अरे बाटो।
कहाँबाट आयो?
अगाडि नै आउनु न, अगाडि नै आउनु, कलियाहरूसँग आउनु न।
म भाग्यमान नै छु।
कलियाहरू मात्रै आउनु न।
के हुन्छ त हौ भन।
अर्कोतर्फ फिरेको है।
बाबा हजुर हामी के राख्नुपर्छ त?
हजुरहरू कताबाट
बाबा हजुर,
कहाँबाट कहाँसम्म?
बाबा हजुर हामी त उता बस्ने, अब यता पूर्व पर्यो उता पश्चिम पर्यो।
यहाँ भिडियो गरिदिनु पऱ्यो कि म।
पश्चिममा हामी हाम्रो घर हो हजुर। घर भन्नुहुन्छ भने दुर्सिम रातमटे हजुर, वडा नम्बर 5।
भनेपछि कुवाचुङ नगरपालिका वडा नम्बर 5 है हजुर।
त्यहाँ हाम्रो बसोबास थियो। त हाम्रो टिप्पाको छोरा त होइन उकालो आउनु भएछ, यसो
सिकार खेल्दै आउने क्रममा
शिकार भैँसा पो खेल्दै आउनु भएछ, अब पनि हो त होला, खेल्दै आउनु भएछ हजुर। खेल्दै आउँदा त तपाईँहरूको यसो गाउँतिर पो आइपुगेछ हजुर। गाउँतिर आउँदा त बाबा हजुर तपाईँहरूको न मजाको बुवाबारी आएको रहेछ हजुर।
फुलबारी, हजुरहरूको फुलबारीमा पो आइपुग्नु भएछ।
चोरा न तपाईँहरूको फुलबारीमा त यो मजाको बुवा पो बाट आएको रहेछ न।
राम्रो फुल फुलेको देख्नु भएछ बाबा हजुर।
लोकै के अरे लामा उम्सकाला रहेछ भन्दाखेरि टिप्नु मन परेछ हजुर। तपाईँहरूलाई नसोधी बाबा हजुर टिपेछ, तपाईँहरूले थाहा पाउनु भएन छ, कसैले थाहा पाउनु भएन। अनि ल्याउन टिपेर पनि लानु भएछ। अनि आउनुभयो, लु मैले पाएँ पनि।
बिना मालीको फुल हुँदैन, अर्काको चाहिँ फुलबारीमा पसेर यसरी गल्ती गरिछस् भन्यौँ नि हजुर।
अनि बाबा हजुर अब भन्यौँ पनि।
हजुर
अनि लु अब के गर्नुपर्ने, लु अब त्यही फुललाई सोध। अब त्यो फुलले चाहिँ के भन्छ, उसको बगैँचामा उसको बारीमा भएको मालिक त होला, बारी होला, उसलाई सोध्नुपर्छ भन्दाखेरि लु है उसो गरौँ है, यसो गरौँ है, यता जाउँ है, यसो गरौँ है भनेर हजुर हामी त हजुरको बगैँचामा हजुरहरूकोमा आइरहेका छौँ हजुर।
भनेपछि
यसो
बिराइहाल्नुभयो, हामी बिराइहाल्यौँ हजुर। हामी भिजेको चामल हजुर बाबा, हामी जाने हुन
हामी बिरायौँ, माफ दिनुहोस्
भनेपछि हजुरहरू तपाईँ हाम्रो सरसल्लाह अनुसार नै आउनुभएको रहेछ।
हजुर।
बाटो भुलेर यता अल्मलिएर पस्नुभएको त होइन रहेछ।
होइन बाबा हजुर त्यसो भन्नुभयो भने त हजुर बाबा हजुर होइन, होइन हजुर होइन,
बाबा।
बाहिरको ठाउँ जाँदै हुनुहुन्थ्यो यता अल्मलिनु भयो भनेर यसो।
होइन हजुर बाबा हजुर हामी भुल्दैनौँ हजुर। तपाईँहरूकै फुलबारीमा आएको है हजुर, हजुरहरूसँग माफ माग्दै हजुरहरूलाई सोध्दै खोज्दै आएको है हजुर।
त्यसो भए हस् हस् हजुर, त्यसो भए साँच्चै नै रहेछ। अब धेरै के बोलिराख्नु होइन, अब साँच्चै नै रहेछ, हुने रहेछ, हामीले पनि बोलाएकै हो।
हजुर
भनेपछि हजुरहरू जन्ती आउनै भएको हो, हामीले जन्ती बोलाएकै हो, सकिरहेको हो होइन।
हजुर हजुर हजुर
यो हजुरहरूको जिम्मा है, हजुरहरूलाई यो यसो पल्नुभयो, तिर्खाउनु भयो होला, यसो चाहिँ तिर्खा मेट्ने हजुरहरूलाई है।
हजुर हजुर खाँदैछौँ खाँदैछौँ हजुर। अब हाम्रो
लिउँ न है।
अङ्कल
बेहुला।
यहाँ मान्छे अलिकति
15-16 जना लन्दैछ हामीले। अब त्यो चामल हामी
13 जना कतिसम्म भन्नुहुन्थ्यो।
को नि त
यही हातले हान्नु भने
यसले पक्रिनु।
नारायण उता भने के छ त यता त।
मेटालियो बाँच्यो है माथि। बत्ती चाहिँ के भएको माथि चाहिँ? बत्ती गयो हो।
हेर मामुलाई बोकी मागेको।
दाजु कति बेला आउनुभएको? म त अहिले देख्दैछु। हजुर दाजु।
सबै ल्याउनु।
पहिला पहिलो त म घुम्नु
सिधै बत्ती परेछ त्यहाँ।
बत्तीको भक्सले गर्दा अलिक नराम्रो अलिक।
हजुर, जहीँ बोक्नु गाह्रो पर्ने भयो अब। सक्नुहुन्छ नि,
80 केजी त हुनुहुन्छ होला।
ज्यान परेको हुनुहुन्छ।
हजुर। ह्यान्डसम मान्छे।
तर दामी देखिँदैछ।
हजुर।
रुन्चे भएको छ है।
ह्यान्डसम।
नाति चाहिँ कति वर्षको भयो छोरी नाति?
हजुर। ओइ नाना, नाना, ओइ नाना, ओइ नाना, मेरो फोन दिनु न यहाँनिर।
निकै गाह्रो बनाउने भयो हाम्रो
माथि माथि यता उता गर्ने यो पहिले गरेको छैन। माथि तिनचोटि हान्नु न। माथि माथि बिचमा। ल अब उता यता यता गर्ने, यता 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 गर्नु न। तिनचोटि गर्नु न।
भाउजूको बिहामा
त्यो भेट्नु अब
घरैसँग लुए जस्तो लाग्छ।
दाहिने ल्याउनु
घरमै पुगेको होइन भाउजू।
हौ त्यहाँ उठ्नु, अब उठ्यो।
हामी त झल्किआएको
होइन,
उनीहरू
तिनचोटि नै।
तिनचोटि छर्क्यो, एक दुईवटा तिनचोटि ढोकाउन।
अब बत्तीलाई
हाम्रो छोरो चाहिँ कता?
आमै कसले यो लोटेको आमै?
हो
बेहुली घुम्टो ओढेर आज
के को आयो आज त? अब म त गीत पठाउँदैछु, माया त मारेर माया पो मार्दैछु त।
बस्दा बस्दा हैरान पऱ्यो म त।
लोकन्ती खै?
लोकन्ती खै लोकन्ती
लु हजुरहरूको के के छ? हजुरहरूलाई हामी त बेहुली जिम्मा दियौँ।
के के छ होइन, सबै चिज सकेर
आउनु हुँदैन।
हजुर
बाउमाथि छ, सबै बाहिर जान्छ, हामी मात्रै हो क्या भित्र।
सिन्दुरपति हाल्नुपर्ने हुन्छ।
त्यति बेला हजुर, त्यति बेला चाहिँ बोर्को तान्नु पऱ्यो।
लोकन्तीले जान्नु होला। अहिले सिन्दुरपति गर्दाखेरि हेर्छ नि बोर्की, सिन्दुरपति चाहियो,
हामीलाई पनि थाहा छ त।
कान्छी तान्नुपर्छ बोर्को।
सिन्दुर बोर्को चाहियो, सिन्दुर बोर्को तान्ने अब यता
सिन्दुरे बोर्को होइन, रुमाल चाहिन्छ।
अब दुईजना हो, टानाटन गर्दाखेरि
पर्ने अरे नि त, यहाँ अरूले देख्नु हुँदैन भन्छ त नि।
बाउमान्छेले हेर्नु हुँदैन, त्यसैले पनि हुन्छ ल।
बाउमान्छेले हेर्नु
र त्यो बोर्की तन्काउनुहोस् लोकन्ता र लोकन्तीले।
ल उठ,
लोकन्ते र लोकन्ती उठ भाइ।
ल दुईजना उठ्नु, च्यात्नु चाहिँ नच्यात ल बोर्को चाहिँ।
चेत्नु मिलेन, तानातान गर्दाखेरि चेत्नु मिलेन।
लास्टमा त्यो बोर्की
लगा न, उठ न, उठ,
उठेर लगाइदिनु
लोकन्तीले ल्याउनुपर्छ नि त्यो।
बुहारी उठ्नु,
उठ्नु पर्यो तपाईँ।
बसेर निकालेर बाट तलबाट माथिसम्म तिनचोटि।
अहिले मासतिर छर्किनुहोस् तिन पटक, तिन पटक मासतिर।
उहाँहरूले सिकाउनुहुन्छ नि,
अब तलतिर तिन पटक छर्किनुहोस्। अनि त्यहाँबाट नि तपाईँको श्रीमतीलाई अनि त्यहाँबाट नि सिउँदोमा सिन्दुर हाल्नुहोस्।
तिनचोटि लगाइदिनु, तिनचोटि लगाइदिनु, यहाँ तलदेखिको माथिसम्म सर्ट सर्ट सर्ट। बाउमाथि त छ छैन है यहाँ।
ठ्याक्कैसँगले। हजुर
म जित्छु होला है सायद, म त उता सहयोग गर्छु।
हजुर, तिन पटक, तिनै पटक। अनि त्यहाँबाट ढाप मार्नुहोस् माथि।
माथि तिन पटक। ल त्यो माला छैन, त्यो माला लगाइदियो, त्यो यता हातमा दियो, यो हातमा दियो, यो चाहिँ माला लगाइदियो,
बस, आजदेखि तपाईँको श्रीमती। सिन्दुरपट्टा सबै तपाईँलाई अहिले पोते दिनुहोस्, लगाउनुहोस्।
लगाइदियो।
अनि त्यहाँबाट के के अब गरगहना के के दिनुभएको छ सबै अनि दिनुहोस्।
त्यहाँ ग्रुप होला कि के छ?
गाठातिर
त्यो उयो यो यो फाटा निकाल्नु निस्किन्छ। रुमाल चाहिन्थ्यो।
अनि मान्छे तपाईँले अनि तपाईँको दौराको फेरदेखि अनि तानेर राख्नुहोस्। ढोग्नुपर्छ, पहिले ढोग्नु पर्यो। ढोग्नु।
ल ल
नमस्ते गर्नु पर्दैन।
हो,
तिन पटक।
पर्दैन।
तपाईँको दौराको फेरदेखि म झुन्डिएर आएको भनेर अनि दौराको फेरदेखि अनि तानेर अनि त्यहाँबाट राख्नुपर्छ। हो बस। अब लोकन्दा र लोकन्दीको अब कथा आयो।
सहयोग गरौँ भन्नुहोस्।
हजुर,
यतापट्टि सहयोग गरौँ कि यतापट्टि सहयोग गरौँ?
होइन, त्यो त अब यतै सहयोग गर्नुपर्ने, भोलि उकास्नु पर्ने अवस्था हुन्छ। लोकन्दा र लोकन्दी अब त अब भोलि तपाईँहरूले उकास्नु पर्ने अवस्था।
टोपीको कर्म आउँछ
कथा है।
टोपी मान्छे छ।
ओ हजुर,
टोपी किन?
टोपी पाक्ने कि कसो अरे होइन?
टोपी यसैमा अनि भइगयो नि त नि उहाँहरूले अब। ए लोकन्दीहरू कहाँ हुनुहुन्छ?
लोकन्दी
यता छ।
लोकन्दीहरू कहाँ हुनुहुन्छ?
लोकन्दा उता हुनुहुन्छ।
लोकन्दीहरू उठ्नुहोस्। अनि त्यो यसो उहाँहरू बेहुला बेहुलीहरू पहिराउने, बेहुला बेहुलीलाई पहिराउने। अनि त्योबाट तपाईँहरूको सामा सरदामहरू के के छ, कसो कसो छ तपाईँहरू आफै जान्नुहोस् भनेर चाहिँ म चाहिँ अनि बारम्बार अनि गराउँछु है।
दिपनाइ
आयो चिउरीको गेडा।
मोबाइल धर।
बेहुलालाई खोइ, बेहुलालाई
अनि
लोकन्दा र लोकन्दीलाई
मोबाइल दिनु।
तपाईँले लोकन्दालाई के के छ?
लोकन्दालाई मात्रै हो।
यसो गर्नु न।
अब यो त रमाइलो पो त।
लोकन्दालाई हेरो रमाइलो।
खै त क्या
लोकन्दा पनि आएछ, त्यो डमरू पनि यहाँ बजाएछ। शिवजीको अब आउनु भएछ।
भएन हाम्रो रित हो।
हाम्रो रित हो। अब यो हाम्रो रित।
टोपी छैन, टोपी।
उसो भए भइगयो।
सोल्टी राजा त अनि कस्तो हुनुपर्छ त। सानो सानो हुनुहुँदो रहेछ त्यही पनि।
टोपी चाहिँ बनाउनु भएन रहेछ नि त, खै त मुख्य त टोपी निकाल्ने हो नि त।
टोपी लाएर बाँकी।
मेरो टोपी त लानु पाइँदैन नि, मलाई दिनु पर्यो नि।
टोपी उकास्नु पर्ने हुन्छ कि
भोलि टोपी
अब यो चाहिँ भोलि कि अहिले?
भोलि।
बिहान।
लु है त मादल पनि पो परेछ त अब। ल ल।
सोल्टिनी लाने कि नलाने हेर्छु है भोलि।
मेकअपको सामानमा थियो।
सिन्दुर त हामीले हेर्नै नहुने हो नि। देखि त सक्यौँ हामीले। अनि
तिम्रो कसरी यहाँ लाठुवा।
खै यता अलि मिलेन, बेहुली बन्न।
लोकन्तीको जिम्मामा हुनुपर्छ है, भोलि हामी माग्दाखेरि पाउनुपर्छ।
उहाँहरूले उकास्नु पर्छ।
ए हजुर हुन्छ।
मम्मी कहाँ जानु? मम्मी आउनु अलि माथि तान्नु। सले त चाहिन्छ
कता गयो बिरामीमा?
त्यो अघि नै बालेको त बिहानदेखि। खै त
बिरामीमा कता गयो? बिरामीमा र म
काका ऊ त्यहाँ सले त यहाँ कहाँनिर थियो?
केमा छ?
कालो कालो केमा बट्टामा थियो।
बनाइदेऊ न त, बनाउनु पो पर्ने रहेछ त।
कता गयो आमा?
मम्मी आउँदै हुनुहुन्छ।
आमालाई बोलाउ न।
सुजाता कता छ?
सुजाता बाहिर होला।
होइन, भाउजूले हात धोइसक्नु भएको थियो होइन र? तलामा छैन?
छैन। सुजाता अघि निस्किनु भएको थियो।
होइन,
आउनु बाहिर।
अहिले
चलाउनु
बोलाइहाल्नु बोलाइहाल्नु।
युमा क्यासेट सेन्टरको प्रस्तुति प्रेम लाबुङको लोकगीत।
एउटा अलिक निधार छोपिएको छ।
काका भयो हुन्छ।
मेरो नातिको
दिक्को
अब गरेर खानु।
एउटा चाहिँ म सिलक लगाइदिन्छु है, एउटा त जान्दछु छु।
लु लु काका अनि पजुवा
रेलमेको गोठामा मै पनि बसेथे, लगाउँथे मैकै
जा पुष्प न पुष्पलाई खोज्नु न, पुष्पलाई
रेलमेको गोठामा मै पनि बसेथे, लगाउँथे मैकै। दसैँको भन्दा नि तिहारको भन्दा नि लगनको टिको ठुलो।
जोड्नु पर्नु
दसैँको भन्दा नि तिहारको भन्दा नि लगनको टिको ठुलो। लु मसँग भएको यति नै है।
सुम्नी सुम्नी सुरु गर्नु अब। हो
गरेर खानु। अब तिमीहरू
रितमा एउटा छिराइदिएको मैले जानेको त्यति नै हो।
म बचे हो। अब
उठे बारीमा के फुलै फुलनी बासन चलो मगमगी।
ए
गुठी बारीमा के फुलै फुलनी बासन चलो मगमगी।
फुल फुल्यो नि
चेलीले भनेको नबस्नु माइतैमा भन्नुहुन्छ जग जगी।
दिको लाइटर
चेलीले भनेको नबस्नु माइतैमा।
काका उखै सले त
भन न भन सिलके सङ्गी हो, क्या राम्रो तम्रो गालो।
वाह गालो।
भन न भन सिलके सङ्गी हो क्या राम्रो तम्रो गालो।
हामी यता छौँ गाइजहरू कता
गाउन के
ल्याउनु भएको ल्याउनु न दही ल्याइसक्नु भयो।
ठुलो यसरी सिकाउनु भयो भने पो आउँछ।
अब तपाईँहरूको
लाउनु न रमाइलो नानी फटाफट। बाबु लगाइसक्यो होइन?
त्यही भएर त बोलाएको।
ए सिलक पर्ने मान्छे को को छ? लाखे म रामायण किन्छु। होइन कताको हाम्रो पालि आयो त।
नानाको बिहा हुँदैछ यहाँ गजिन।
कुमारलाई चाहिँ अगाडि सारीहरू एकछिन होस् अब है।
मम्मीले दिनु, मम्मीको टर्न पनि बाबाले दियो क्या है।
उहिले बाजे बराजुले नै उता कता लगो लगो बोकी लगो के।
ल ल सिलक सिलक जाऊ काका काकाहरू।
काइँलालाई आउने पनि मलाई जति नै आउने मलाई आउने। त्यही पनि हामी बागजुङ्गे बुढौली
आशीर्वाद देऊ है।
सिलक लाउनु भनेको।
यो सिलक भनिराख्दा के हुन्छ यो? थप्न त म पनि थपिहाल्छु नि, तर म पनि आधी बिचमा अल्तार्छु र पो त।
बहिनीसँगै मिल्यो। टिका लाउनेलाई तिम्सा हुँदैन।
सुजाता
यहाँ हराउँदैछ कतातिर।
बुहारी।
धेरै लाउनु हुँदैन, दुई ताल धेरै त चामल कम्ती खेर जान्छ।
दुईचोटि भन्दा चामल पो सकिन्छ त, आशीर्वाद त कहिले सकिँदैन।
होइन ल, मैले तपाईँलाई
ए अँ, म त सक्दैन, जान्दैन बनाउनु पनि।
बनाउनु
एकछिन होला सर, काकाहरूको बनाइदिनु।
भिडियो गर, म राम्रो गर, मलाई म
लग लग पुष्पा।
मेरो राम्रो गरेको होइन भिडियो।
मजाले।
भिडियो गरेको।
यो चिरुबाउनी पनि नातिनी भान्जा भान्जीलाई चाहिँ हजुरहरूले आशीर्वाद दिनु होला। हजुरहरूलाई अब हामी चाहिँ चालु गरिदिनुहुन्छ मावटीहरूले भन्ने अनुरोध है।
देउतालाई चढाए जस्तो भयो त।
टोक्री के हो जुन्कला?
के गर हो टोपीमा भन्नु।
फ्याँकेको हो।
बाबा ल।
अब दिदी र भेना आयो अब। सोल्टीले ल्याइदिएछ टेप रहेछ यो।
ए
सोल्टीले।
पुरै।
माया लाग्छ कि लाग्दैन दाजुलाई?
लागिहाल्छ नि त्यहाँनिर।
लै माग्छ चार भाइले, तपाईँ जेठा पर्नुभयो।
हामी अघि भेटेर भने हामी भेट भयो अरे।
अनि
हामी सँगै हिँडेको त धेरै बेर पो भइसक्यो हजुर।
धेरै उमेर हो।
त्यो त अगाडि लगाइदिनु पर्ने, त्यो त अगाडि लगाइदिनु पर्ने। त्यहाँ पुग्यो, त्यो राख न। Hello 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 दिदी।
काका यति भिडियो गरिदिनु ल। सबिन आउने हेर। ए हात धुनुपर्छ पहिला। म त फेरि छिटछिटो मान्छे नि त, एकैचोटि हो नि त म।
ल हतारे मान्छे हेर, हतारे मान्छे
हो एउटा मात्रै छ होला।
हतार नगर्ने के
उता त्यहाँ
तोकतिर चाहिँ बेमा लासा पाएन। ल हाम्रो पनि फर्केर आयो हाम्रो भान्जा।
कता गइहाल्नु सबिन, कता गइहाल्नु?
हाम्रो माइला फर्केर आयो, मान्नुपर्छ।
कतापट्टि आएको?
बिर्सेको थियो बिचरा फर्किआयो।
म त फेरि आशीर्वाद दिन आउँदैन फेरि है, मन मनमा दियो आशीर्वाद फेरि म त फेरि।
त्यति। हाम्रो माइला भान्जा खुसियाली छ, सालीलाई मजाले हेर आशिक दिँदैछ।
म त भित्रभित्र नि त फेरि मैले आउँदैन आशीर्वाद।
अँ
माइला सार्दै
अँ अँ माग्छ।
अनि सालीलाई पनि लाउनु पऱ्यो होइन।
यता छिरेर हेरौँ न एक
साली म त यतै ल्याएँ, यसरी लाउनु थाल्छ म त।
ए
ल भेना मेरो बिहे भने म फाट्टाइहाल्छु। देखो साली लाउन भाग्य हो नि, हेर्नु न। अँ हजुर
दामी खाले साली लौ, अझै दामी खालको
अँ नि ल सर।
कमलो खालको साली सुन्नु।
सबैलाई बनाऊ है चिन्नलाई।
हजुर।
विष्णु ज्वाइँ
घरको वंशहरू सबै अरू।
सालाको बुढीलाई
साले बहिनी।
गर्नुभयो काका? ढोक।
मावली परिवार आउनुहोस् है।
वंशहरू जति गइसक्नु भएको सबै
गइसक्यो नि है।
त्यसपछि मावली बोलाउनु पर्छ।
सुम्नी बाजे कहाँ जानु?
म फलाना फलाना भन्दै भन्नु है।
भनौँ भने तर अहिले
फलाना पर्छु भनेर ससुरा हुने। यहाँ त सुम्नी बजे सासु सबैभन्दा हाम्रो थुलुङको चाहिँ हाम्रै बज्यो। हजुर।
फुफू।
ससुरा आउनु।
सम्धि भेट पनि सक्यो है। अब चाहिँ मेरो भेना चाहिँ
हजुर।
अब सुरुवात हो।
तपाईँहरूको सँगै हाम्रो हामी मामा है, मामा हजुर। माइला म साइला मामा घरको हामी। कान्छा कान्छा मामा।
हजुर। सम्झिनको लागि पनि अहिलेको जस्तो ठिक गर्नु लगाऊ।
के हो? ए रक्सी हुन्छ अर्को भिडियो बनाइदिन्छु।
खोइ यहाँ मान्छे अरू
ए त्यो धरानी परानीमा पनि चाहिन्छ है। हो त्यो ठिकै हो, एकदम रेडी गर्नुभयो हो, सही कुरो। धरानी परानीमा एउटा सम्धि ढोक है।
यत्रो हजुरहरूलाई दुःख दिएर बोलाएको छौँ, हजुरहरू मात्रै यहाँनिर परेर
खास्टा न्यु खोज्नु हुने, न्यु खोजेर आउनुभएछ, अब के गर्नु त? हान्नै पर्यो।
अब यसरी हजुरहरू हामी फेरि यसो भन्दै आयौँ हजुरहरूलाई। अब जे हुने जे गर्ने छोरी ज्वाइँले गरिसकिहाल्नुभयो, अब विजय गरिसक्नुभयो।
विजय गर्नुभएछ,
अब हामीले जसरी पनि अब हाम्रो छोरीले नाता गाँसिसकेपछि अब छोरीको के अरे अब हजुरको के अरे के भन्छ ज्वाइँको बाउ
बाउ आमा र मामाहरू। आमा त
आमा जो हुनुहुन्छ होइन, सम्धि ढोग गर्नको लागि हजुरहरूलाई निमन्त्रणा गर्न चाहिँ आइयो भनौँ होइन। मावली र घरपट्टिको दुईजना सम्धिहरू।
यस्तै हुँदो रहेछ हजुरहरू, के गर्नु अब छोरा छोरीले बिजाइ गरेपछि बाउ आमाले
लु भने नि त माथि नाच्नु जान
आउनु रमाइलो गर्नु जानुपर्छ, आउनुहोस् है। रमाइलो गर्ने जति रमाइलो एकदम।
हाम्रो माक्सा सक्नुहुन्न अरे। एकचोटि नाच्दा त हुन्थ्यो माक्सा।
होइन।
तरिन्छ। चाम्लिङ खोलाबाट हजुरहरू चाहिँ
ठुलो खोला हजुर लु कहाँ छ हजुर देखाउनुहोस् त मलाई पनि हजुर।
ठुलुङको बस्तीमा आउनु भएको, ठुलुङको घरमा आउनु भएको छ नि त।
निकालेर खोला बेगर पानी कसरी बग्यो? के दिनुपर्छ म तिर्छु हजुर।
अब खिमदुङहरूलाई त हामीले नमस्कार बनाएको, रञ्जन बाजेलाई नमस्कार
मलाई नगर न, म छु दिलो, म छु बाहिर।
मलाई तपाईँले पनि
यहाँ हाम्रो बाउ पनि छ, बाउले पनि भन्छ।
तपाईँको छोरीले हाम्रो पनि बुहारीहरू डोलीमाथि तपाईँको डोली लगाएपछि तपाईँहरूको छोरीलाई त्यो डोलीमाथि राख्नुहुन्न, हामी मात्रै लान्छौँ डोली मात्रै।
टोला भन्नु जानुपर्छ है भोलि।
हजुरहरूलाई एउटा म क्वेसन गर्न गएँ। यो धरानी परानी पानीमा राख्नु भने बगाएर लान्छ, मुनामा राख्नु भने त मुसा खान्छ। यो धरानी लगेर कहाँ राख्नुहुन्छ हजुर?
तपाईँहरूले यो
अन्तिमको कुरा
तपाईँहरूले भन्नुहुन्छ धरानी पुरानी भन्नुहुन्छ।
कहाँ राखौँ?
धरानी पुरानी कहाँ हुन्छ के गर्छु भन्दाखेरि भाइले केही तलमाथि गऱ्यो भने त्यही हँसियाले र त्यही गडुवाले हानेर काट्छ। हजुर, चौटा ल्यायो भने हँसियाले चौटालाई काट्ने हँसिया हामी दिन्छौँ।
अनि ठिक छ हजुर, हामीले नसोधिसकेको
दिने हो। धुनेरी, गडुवा, फुल, हँसिया बुहारीको हातमा लाउँछौँ हजुर। के भन्दाखेरि चौटा काट्ने हतियार है हजुर।
हजुर मामाहरू छोरी भिडियो। म पनि खानु नि त यहाँ। हुन्छ, तपाईँ त साना बुढा पर्छ नि, मेरो बुढा अरे तपाईँ साना बुढा अरे।
सानो बाबा अरे, सानो बाबालाई पसिना आएको हो नि।
बाबा दिपक म नि आएँ। अब भ्लग गर्दै आफै खाइने है। हस् तपाईँ पनि खानु। बुवासँग गएको? ल ल हजुर अब हस् आफा लु।
भोक लागेछ है, लगाइदिइहाल्यो। ल ल टन्नै लगाइदियो।
होइन, भात खानुपर्छ कि फोटो खिच्नु?
जाने बेला भइसकेको छ, म त लुगा लगाएको छैन त।
त्यो आधी फोटो राखिराख्नुपर्छ सम्झना बिर्सना।
हजुर
चामे।
चामे खोइ मलाई दाल लागेको छैन त। दिपक खै त दाल? काका मेरो बहिनीहरूको अन्त्य अब आज भेटेको अन्तिमै बाह्र भयो राम्रोसँग। ल ठिक छ। यो चाहिँ बालन भन्छ है हाम्रो, यसलाई चाहिँ जन्तीले उखाल्नुपर्छ।
पहिल्यैदेखि भइआएको कि यो सिधुरे बर्की लोकन्तीले तानेर ल्याउने। हजुरहरूको अनि स्वभावहरू के के छ त? त्यो लोकन्तालाई पहिराउने के के बनाउनु भएको छ त्यो लगाइदिने र उहाँको ल्याउने हो के। भोलिपल्ट चाहिँ हामीले उहाँहरूले उकास्नुहुन्छ। यो मालाहरू सोल्टीलाई दिनु, तपाईँको सोल्टीलाई सोल्टीको हातमा लगाइदिनु है।
यति बेला कतै नजाने, यो बस्ने है।
बजे बजे बजे
बेहुलीको साथ
अहिले नै दिँदा हुन्छ,
हुन्छ हुन्छ।
अहिले नै दिनुपर्छ के।
त्यो टोपी पनि जिम्मा दिने, मालाहरू पनि जिम्मा दिने।
यहीँ बोलाउने होला नि त।
कान्छी यिनीहरू उता लान्छ सबै ठिक।
हुन्छ।
यो ठिक पारिसकेको होइन त।
अनि यहाँ एउटा छ,
यिनीहरू साँच्चै ढोकाउने?
तपाईँले गएपछि सास बेलामा चाहिँ त्यो कोसेली राखेर ढोक्नु है।
हुन्छ
यो चाहिँ कलियालाई जिम्मा दिइहालौँ त।
अब
बाहिर निकाल्नु। हेलो, म पनि चाहिन्छ हो र? हो ल। खै लोकन्ती कहाँ गयो?
यहाँ टिको टालो
फर्स्ट मैले त्यहाँ उ बनाएको छु एउटा।
भयो।
टिको टालो।
यति गर्मी छ अरे।
लास्टै त अब अलिअलि थेतार्नु पनि
विपना
लोकन्ती कहाँ गयो?
बाबा बस्नु हुँदैन, छोरी हो त।
सानलाई माया गर्नु। बुवा कहाँ जानुभयो?
रेडी पार्नु है हाम्रो जौरीहरू। दुईजना, तिनजना, चारजना। बेहुला बेहुली बोक्ने चाहिँ अलिक दर्रो जौरीहरू हाल्नु है।
नाना भाइ, ए हामी बोक्नु रे त्यो छोरी चेलीले जसले बोक्दा हुन्छ।
तलदेखि चाहिँ जिम्मा दिनु तपाईँहरूलाई।
कटारी जस्तो क्या ज्वाइँले भएको। हस् हामी जाने।
तल तिन फन्को घुमेपछि एउटा एउटा जन्तीलाई, तपाईँहरूलाई एउटा एउटा जन्तीलाई हुन्छ है। त्यो थुन्से बोक्नेले चाहिँ जन्तीलाई दिने र छोरी चेलीलाई दिने चाहिँ मान्छे हेरेर दिनु है, चिनेर।
खै लोकन्दा, लोकन्दा हरायो। ए अगाडि हुँदो रहेछ। जन्ती है, जन्तीहरू खै जन्तीहरू।
एक भयो होइन?
नाना पढ्दै
तयार हुनु पर्यो अब। दाजु
सुजिनको यता दिनु है, यता।
सुजिन कता गयो? सुजिन सुजिन आइज।
पैसा बोकेको
ल यस्तो हो क्या चलन ल। भाग्यमानी ल ल ल भयो।
त्यो पैसा बाबा।
मन्कुमा दाजु ल मुदुका
तपाईँहरूको पालो आउँदैछ सिकिराख्नु। तपाईँहरूको पालो आइसकेको कि आउनु बाँकी हो?
आउनु बाँकी चाहिँ छ दाजु।
आउनु बाँकी हो। ल है, सिकिराख्नु।
दुलनी फिरानी भनेपछि अहिले घरै आउँछ, एकचोटि घर आउनुपर्छ। दुलनी फिरानी।
हो के आजै हो अरे भाइ खाने रित पनि, अनि आजै सकेर जाने।
यहाँको कि कहाँको अर्को नि बिहे छ कि होइन? भाइ खाने रित
यहाँ हेर न मेरो अनुहार।
पुरै भइसक्यो।
बानी भइसक्यो।
त्यहाँ फेङमालङकोमा चाहिँ शिरभाउनी गरिसकेपछि हजुरहरू आउनु होला।
त्यहाँ गरिरहन्छ, हामी आउँछौँ।
बेहुला र बेहुली, बेहुला बेहुली लोकन्ती,
कान्छी
है हजुर, अब हाम्रो छोरी चेलीले हजुरहरूलाई दुःख नदियोस्, राम्रो
तपाईँहरूको
सजाउने हजुरहरूको अधिकार।
तपाईँहरूको फुलबारीमा सजाएको फुल जस्तो तपाईँलाई सजाउनु भएको त्यसै सजाउनु।
छोराले पनि हाम्रो भाइ बुहारीलाई दुःख नदियोस्। भोलि केही काल कठिनकाल त्यस्तो नराम्रो भएको सुन्यो भने भोलि हामी
त्यस्तो हुने छैन हजुर।
है हजुरहरूले यो लास्ट बिदाबारी हजुरहरूको यो चम्काएर जानु होला है।
जस्तो तपाईँले सजाएको गर्नु रासायनिक।
आजको लागि चाहिँ बिदाबारी गऱ्यौँ, भोलि भेटौँ।
बरु तलैछिन हिँड्दा कोसेली छैन त? छ भने त्यसकै लागि।
तपाईँ जानुहोस्, हामी त अब जाँदैनौँ न, हामी यतै लाग्छौँ अब।
ल अब जाने भयो दिक्कु।
के गर्नु त, तिमीहरू हारेको कर्म अर्कालाई दिइ पठाउनै पर्यो, माया हुँदै हुँदै नदिउँ त लाग्छ नि।
अन्त दिक्कु है, अन्त दिक्कु लाग्छ नि है, घरमै आफ्नै ठाउँमा बसिरहेको जस्तो लाग्छ नि।
अब के गर्नु त अनि त अब के गर्नु, मायाले नपुग्दो रहेछ, बार हुने पर्यो।
अन्त दिक्कु है,
भाइ माइतसँग चाहिँ अब जुधे बाधे बस्नु पऱ्यो, छोरीचेलीलाई अब हटाउनै पर्यो।
हटाउनै पर्यो नि दिक्कु।
तर दुःख नजाओस् तिमीहरूलाई, हामीले चाहिँ हेला गऱ्यो दिक्कुहरूले बाउले नभन,
अन्त हस् दिक्कु, हस् छैन दिक्कु, अब के गर्नु, रित चलेकै यस्तै छ।
र त चलनै त्यस्तो, अनि के गर्नु त।
त्यही त,
हामीले चाहिँ माया गर्दै बसिराख न, मेरो दिक्कुहरू मेरो बाजेहरू थियो भन्दै।
हस् माया त भइहाल्छ नि दिक्कु। हो नि दिक्कु, जहीँ गए पनि माया सम्झना त भइहाल्छ नि।
अनि त अनि के गर्नु त, मायाले ठेक्दैन छोरी चेलीको जन्म।
छेक्दैन दिक्कु,
तर हामीहरूका घरमा गएर हामी चलन गर्नु पाउँदैन, खेत छ गुन्डा कहाँको आयो भने तिमीहरूका घरमा गएर चलन गर्नु पायो को अधिकार पायो को।
हो नि, पायो हो दिक्कु।
अन्त चाम्लिङ चाम्लिङ भाषा
चाम्लिङ भाषा बोल्नु हुँदो रहेछ यहाँ। ऊ फेङमा लामाकोमा गएर रहेछ त, म नि अब जाँदैछु, आउँछ अरे
यता आउँदैन को छ त? अब उता जोरी बाँध्नु पऱ्यो त फेङमालामा, अनि उता त उता हिजोको जोरी बाँधेर उतै जान्छ।
हो र?
अनि यो के भन्ने सक्छ, आउँदैन नि अब त।
हो, उसको सामान त्यसो भए त पठाइदिनु पर्यो।
त्यसो भने साथी।
हान्न पहाडी नि मलो माङ
होइन, फर्केर आउने होइन, त्यही भएर हिँडेको म।
हो र होइन होला? ए हो,
आ जानु मन लाग्दैन रहेछ।
रुँदै जा अब।
ए आँसु आएको छ कि छैन हो?
अलिअलि आउनु लाग्यो होला आँखाको डिलमा। नरु नरु डेमा पो रुन्छ।
बेस गरी रुवा, यत्रो डाँडा काटी जानु रहेछ अनि 9-10 डाँडा काटी आउनु पर्ने।
डेमा आउनु, डेमा आउनु आउनु। यति रुन्दा बसेको डेमा तपाईँको उयो अहिले आउँछ नकान्छी।
हजुर सेवा।
धेरै नरेको त अलिअलि रुँदै जा कि धेरै रु।
रोको नि होइन।
पुजी मेन सबै यो प्लेनदेखि पठाइदिनु भएन, अगाडि चाहिँ काठमाडौँ पुसाएको चाहिँ।
दाजु लड्नुहुन्छ
कता लानु
त्यहाँ माथि दुलाउने फिराउने हो कि यो?
ए माथि नै दिनुपर्ने हो, माथि दिनुपर्ने हो।
हजुर माथिसम्म लाने अनि फेरि फर्काइ ल्याउने। अब कता हाम्रो भाइहरू कता देवर बाबा कसो गर्नु मामा?
अब लानु त पऱ्यो त।
जस्तो छ जाउँ ल, जाने लानुपर्छ।
खैसे खैसे चारजना त्यहाँ चारजना पुग्नु पऱ्यो नि त नि।
हजुर
के अरे तपाईँको घरको चाहिँ र नातिको बिहेलाई छोडेर मेरो भान्जीको लागि लानु पर्ने त नि।
खोइ कुन त के गर्ने?
भएन तलमा बुहारी त्यो त भएन, यो त भएन।
त्यसै हो बाबा। हजुर। त्यत्तिकै रुन मन लाग्दो रहेछ साथीहरू।
हेरेर जाने हामी।
ल ल पस्ने होइन अहिले।
त्यहाँ जानुपर्छ। मेरो त काठमाडौँ गएर एक्सरे गराउने बेला भयो त।
हजुर।
सबै दुखेर कस्तो भइरहेछ।
नानी होइन कि साली, घरकै साली पो त मुख्य। यताको
कान्छाङ्गलको छोरी
ऊ साइला आएको मामाको दिदीको।
मामाको
दिदीको।
तपाईँको नाम के हो नानी?
मेरो नाम विपना भेना।
विपना। विपना बान्तावा होइन त?
विपना बान्तावा। कस्तो गाडी अगाडि जाउँछ कि हामीलाई भन्छ कि सुनाउनु।
एकछिनमा फेरि आउँछ यहीँ।
ड्रोन फर्काउन जाँदा यो त चाहिएन, नलाने भने अब आटो हिउँ गर्नु पर्दैन।
ऊ रहेछ कपडा।
फ्याङमा लामाको घर आइपुग्यो। यो हाम्रो माइला दिदीको घर।
ल सोल्टीसँग आउनु पर्ने मान्छे त यता छ त। लु भएन है, लु भएन, सोल्टी त पछ्याउनु पर्दैन।
हस् दिएको। हजुर हस्। यता हाम्रो हुँदैन।
बरु उता बस्दा पनि हुन्छ, यो यता घाममा हुन्छ। बरु शीतलतिर बस्छ।
यता साह्रो मलाई घामले पो।
हामी त मात्रै खै होइन, कलिया हामी चारजना। हो।
तेरो बिहामा धेरै खालस भन्छ, आफ्नो बिहामा धेरै खानुपर्छ है।
पातमा अद्धी मनाची
अन्त धेकमा धोती।
छिरा सुसुमा खाने विचारमा छैन। छिटो गरेर नाममा त बाँचन।
बाई, अब जान लाग्यो सबैजना बस्नु। अब जाने
राख्नु पर्दैन
नलाने हामी त।
काटिएको छ।
लु जाउँ।
12 पुस्ते
माने खानु पर्ने
साङ्लो बाँध्यो हजुर, के गर्नु मायाको है यो चाहिँ फेरि
सबै चुडिँदो रहेछ, फाट्दो रहेछ, खियाले खाँदो रहेछ, तर यो मायाको साङ्लो कहिले नफुट्दो रहेछ, नछुट्दो रहेछ।
तपाईँ चाहिँ खप्पी हुनुहुँदो रहेछ।
आइबिस नजर, म त्यस्तो छैन हजुर।
फैलिनु फुलिनु।
फुलेको फुल हाम्रो लगेर अब हामी हाम्रो
पदाती जनाती धेरै
जस्तो तपाईँहरूले फुलाउनु भएको थियो त्यस्तै गरी फुलाउँछौँ र फलाउँछौँ पनि हजुर।
धन्यवाद।
हामीले पनि हेर्नु
पर्यो।
हामीले पनि हेर्नु पाउनु पर्यो।
हस्, हजुरहरूको आशीर्वाद शिरमाथि रहोस्, भाइ र बुहारीको माथि होइन।
हजुर,
एकदम अहिले त
सुम्नी गयौँ
डाँडा काँडा समुद्र सबै ढाडा
सबैजना गयौँ है। इन्सिका बाई बाई। म गएँ, ल म गएँ। पछि आउँछु, अहिले भरे आउँछु ल। हस्, अहिले आउँछु कि मैले आउँछु ल बेबी। मेरो छोरी कति ज्ञानी छ है। बाई बाई। लु सबैजना लु बाई बाई, बस्नु है। बाई बाई गएँ म अब। Bye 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 bye.
लु गएको म, बाई बजे, bye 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 bye.
गएको छैन अझै।
ल ल बाई ल सबैजना ल हामी गयौँ जति गरेर बाई बाई। हस् हस् हस्, जाऊँ अब कति जति ढिलो गर्छ त्यति। हजुर हस् हस् हस्, ल बाई बाई सबैजना। ल गयो हामी। हजुर भाषा हो कि च्याक्के केसी भनेको। ल अब गाडी चाहिँ हिँड्न लाग्यो हाम्रो माइतबाट गाउँ। अब बुहारीहरूसँग पनि हामी माथिसम्म जान्छौँ होइन, अनि हामी फर्किन्छ। हाम्रो भाइ हुनुहुन्छ यता। ल के भयो, घुस्री पुस्री अब बसेर जानु त माथिसम्म।
घुस्री पिस्री बसौँ न।
त्यही त हाम्रो गाउँ नै त्यहाँ माथि हो। फेरि तिनजनाको पछाडि एकजना अरे अझै। हिँडौँ ल।
पछि हाल्दैन, ऊ पछाडि खाली छ।
ओहो चेपा चेपा।
ल ल, तिनजना मात्रै छ त पछाडि।
मिल्छ क्या।
एकछिन है, मान्छे छुट्टै क्या हो त?
एकछिन होला।
ए एक नानी
एकजना यता लाउनु के?
ठुलो मान्छे
8जना लाउनु पर्छ, यहाँ 9जना ड्राइभरसँग 10जना हुन्छ, तब त हुन्छ।
ल
एकजना यता, एकजना यता आउनु।
लागि
हिँड्ने हो नि त। Let's go everyone भन न, कस्तो भिडियोमा खोल्ने बित्तिकै।
म यहाँ थाकेर होइन केही भन्नु मन छैन।
ओके कान्छी नाना ठिक छ नि? मामाहरू ठिक छ नि सबैजना? आपाहरू पछाडि हजुर।
सबैलाई ठिक छ, ठिक छ।
ल हामी चाहिँ हिँड्यो है माइतबाट घर। यता आपाहरू हुनुहुन्छ, नानाहरू अगाडि पनि भरे त घुम्नु जाँदा पनि हुन्छ है भाइ एकछिन। हामी चाहिँ अहिले ल कपासी भन्ज्याङमा आइपुगेको छ है। गाडी यहाँ भाइले बिसाएको छ हामीले। एकैछिन यहाँ हामी जन्ती चाहिँ यहाँ घुम्न जाँदैछौँ है। हाम्रो बाटो चाहिँ कपासी भन्ज्याङमा आइपुग्यो है साथीहरू। यस्तो राम्रो छ ठाउँहरू। यता सबैजना जन्तीहरू चाहिँ पसल पसेको छ। म चाहिँ यहाँ जन्तीहरूकै पछि लागेर भिडियो गर्दै जाँदैछु। यहाँ माथि कपासे भन्ज्याङमा चाहिँ भिडियो खिच्ने सबैजना अनि हिँडेको है साथीहरू। हेलो साथीहरू, हामी चाहिँ अहिले यहाँ कपासे भन्ज्याङमा आइपुग्यो है। हाम्रो कपासे भन्ज्याङ साकेला थान सुम्निमा पारुहाङ हाम्रो चाहिँ जन्ती हाम्रो गाउँको दाजुभाइहरू सबैजना दाजुहरू काकाहरू मामाहरू चाहिँ यहाँ माथि भिड मामा। ल हामी चाहिँ यहाँ सधैँ बजार भर्न आउँथ्यौँ, तर बजार नभरेको चाहिँ धेरै भइसक्यो। यहाँ चाहिँ सुम्निमा पारुहाङ है। ल आउँदै हुन्छ मामा, फोटो खिचौँ है मामा। हजुर हस्, ह्यान्डसम हुनु है मामा।
हामी तिन भाइ, म तल बस्छु।
ल म पनि खिचिदिएँ।
कान्छा होइन, तपाईँ
सुम्निमा पारुहाङ है चाहिँ हाम्रो बाटोमा भेट भयो। हामी चाहिँ फोटो लिँदैछौँ साथीहरू। हुनुहुन्छ है दाजु र आउनु न एकचोटि यहाँ एउटा। अब हामी चाहिँ कपासे भन्ज्याङमा एकछिन जन्ती बिसाएर घुमघाम फोटो खिचेर जान लाग्यो। उता हाम्रो आफन्तहरू छ, तर म बस्दिनँ साथीहरू। अब गाडी चढ्यो साथीहरू, यहाँबाट पनि फेरि
यो कपासीहरू भोजपुर कि खोटाङ फेरि?
कपासी र ऊ अघि थियो नि, त्यही नै सिमाना थियो कि, सिमाना त्यति त्यही थियो, तर हामी तपाईँहरू देखाएन।
सिमाना
सिमाना।
रामप्रसाद राई।
रामप्रसाद राईको कुराकानी
ल ल
दुःख सुख।
ल हामी चाहिँ यहाँ 37 स्मारक हाम्रो खोटाङको रुम आइपुग्यो है। ल यहाँ चाहिँ चिया बगान छ, हामी यहाँ फोटो खिच्दैछौँ है अब साथीहरू।
भुलाएकै हो। त्यो गोरु हच्किँदाखेरिमा चाहिँ त्यो के अरे मूल लडा पुऱ्याइदिएको होइन।
आधाको होइन।
सोर्सुको होइन। शिशिर र बसन्तको यहाँ सुट हुन लागेको छ है। यस्तो दाजुले रेडी गरिराख्नु भएको छ। ए दाजु, कलिया दाजु, विकास दाजु। हामी चाहिँ यो ठाउँबाट आउट भइसक्यो साथीहरू। हजुर हस्, यस्तो रहेछ। हामीले चाहिँ फोटो यो भिडियो गर्दाखेरि अलिक टाइम वेस्ट भएको छ हाम्रो। हामी चाहिँ यो ठाउँबाट आउट भइसक्यो साथीहरू। हाम्रो गाडीहरू चाहिँ यता छ है। Oh my God. स्तम्भ।